मसँग हुनुहुन्छ। म जति फास्ट गए पनि तपाईँहरूले मलाई भेटाउन सक्नुहुन्छ है। हामी एकदम रिक्याप अलिकति पनि गर्नेछौँ। हामीले रिसेन्टली क्रिसमस मनाएका छौँ है। हामीले क्रिसमस सँगसँगै हामीले 3 विक्सको एउटा सर्मन सिरिज पनि सकाएका छौँ, जसको टपिक्स थियो अन टु अस है। तपाईँहरूलाई याद छ, त्यसमा हामीले कति कुराहरू सिकेका थियौँ। बर्थ अफ the Christ, उहाँको जन्म कस्तो थियो, उहाँको जन्मको पर्पोज के थियो र उहाँको आज्ञाकारिता फेथफुलनेसले चाहिँ के ल्याएको थियो, जुन चाहिँ पिस टु the world भनेर हामीले सिकेका थियौँ है। अनि हामी विश्वास के गर्छौँ, परमेश्वरले चाहिँ एकमात्र पुत्र चाहिँ यस पृथ्वीमा पठाउनु भयो ताकि जुन टुटिएको सम्बन्ध थियो उहाँको मानिसहरूसँग, त्यो सम्बन्ध चाहिँ येशू ख्रीष्टद्वारा चाहिँ परमेश्वरसँग जोडिनेको निम्ति हामीले सुनेका थियौँ त्यो 3 विकमा है। त्यस्तै गरी उहाँले के के ल्याउनु भयो? उहाँले शान्ति ल्याउनु भयो, आशा ल्याउनु भयो, चङ्गाई ल्याउनु भयो र लाइफ टु the lost, जसको जीवन चाहिँ हराइएको थियो, हामीले नयाँ जीवन ल्याएको भनेर भन्छौँ होइन। अनि यो life to the dying world भनेर भनेका छौँ होइन। त्यो कुराहरू चाहिँ हाम्रो क्रिसमसको सन्देश थियो। त्यसै गरी हामी केमा विश्वास गर्छौँ भने चाहिँ जिजस, जससँग हामीले विश्वास गऱ्यौँ भने चाहिँ हाम्रो इटर्नल लाइफ छ भन्नेमा चाहिँ हामी विश्वास गर्छौँ। यसमा पनि सायद तपाईँहरूको कुनै पनि दुई मत छैन होला है। अर्को एउटा प्रश्न म तपाईँहरूलाई सोध्न चाहन्छु। तपाईँलाई यदि मैले हु is Christian भन्ने क्वेसन सोधेँ भने तपाईँहरूको एन्सर के हुन्छ होला? एन्सर मै भनिदिन्छु, तपाईँहरू आफ्नो एन्सर चाहिँ तपाईँले सोच्नु है, भनिहाल्नु पर्दैन। नर्मल एन्सर चाहिँ के आउँछ भने we believe in God or say Christ, हामी चाहिँ परमेश्वर या येशू ख्रीष्टलाई चाहिँ विश्वास गर्छौँ भनेर भन्छौँ। अनि अर्को के आउँछ भने पिपुल who attend church होइन, जो व्यक्तिहरू चाहिँ चर्च जान्छ उनीहरू चाहिँ क्रिस्चियन हो। जसले प्रभु भोज खान्छ त्यो चाहिँ क्रिस्चियन हो। जसले प्रार्थना गर्छ त्यो पनि क्रिस्चियन हो। जसले चाहिँ राम्रो जीवन बिताउँछ त्यो पनि क्रिस्चियन हो। तपाईँहरू भन्न सक्नुहुन्छ म क्रिस्चियन हो, म राम्रो जीवन बिताउँछु भनेर? याद गर्नुहोस् है यो। अनि अर्को एउटा चाहिँ हामी अर्को चाहिँ के भन्छौँ भने क्रिस्चियन चाहिँ एउटा रिलिजन हो पनि भन्छौँ होला सायद होइन। तर यो कुनै पनि अप्सनले चाहिँ यो क्वेसनको एन्सर दिँदैन। हु is Christian भन्नेको क्वेसनको एन्सर चाहिँ यो कुनै कुराले पनि दिँदैन। हामी क्रिस्चियन हुनु भनेको चर्च जानु, राम्रो जीवन बिताउनु, प्रार्थना गर्नु, प्रभु भोज लिनु अनि के अरे एकअर्कामा सङ्गति गर्नु, त्यति मात्र हो होइन। तपाईँले पल्टाउनुहोस्, मत्ती 4:18-21 हेर्नेछौँ। त्यो तपाईँहरूले सबैले पढ्नु भएको छ, बुझ्नु भएको छ। टपिक्सले क्लियरली भन्छ येशूको प्रथम चेला, येशूलाई विश्वास गर्ने चेलाहरू चाहिँ कस्ता हुन्छन् तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ है। तपाईँले नोट गर्नुहोस्, मत्ती 4:18-21, तपाईँ घर गएर पढ्नुहोस्, म यसको समरी यहाँ भन्दैछु। त्यहाँ के लेखेको छ भने उतिखेरै इमिडिएटली तिनीहरू चाहिँ के गर्छ, परमेश्वरले चाहिँ म मेरो पछि लाग भनेपछि उहाँको चेलाहरूले चाहिँ आफ्नो जाल, आफ्नो बुवा भनेर लेखेको छ, त्यो छोडेर चाहिँ उहाँको पछि लागेको हो। भन्नुको अर्थ चाहिँ क्रिस्चियन हुनु भनेको चाहिँ के कस्तो हो त, एउटा चर्च जाने मात्रै होइन, यो चाहिँ होल लाइफको कमिटमेन्ट हो। हामी चाहिँ उहाँ जस्तो बन्छु भन्ने एउटा कमिटमेन्ट हो। यो कुनै पनि रिलिजियस एक्टिभिटिज पनि होइन क्रिस्चियन हुनु भनेको, यो चाहिँ हाम्रो जीवन परिवर्तन गर्नु हो होइन। हुन्छ, म यसै सन्दर्भमा एउटा हामीले मुभी हेरेका थियौँ ट्युजडे बाइबल स्टडीमा, कतिजनाले हेर्नुभएको छ फुल मुभी। आज म त्यसको क्लिप देखाउनेछु है। फर्स्ट क्लिप हेरौँ हामी।
Looking more like maybe not. You got time for a visit?
Let me check my calendar. Yeah, I guess I could squeeze you in. Interval training is good too. Run 1 minute fast, then 1 minute slow. Then increase to 2 minutes fast, 1 slow, 3 fast. No, you get the idea.
Oh, this is good.
Oh, it should go without saying that them eating healthy and getting good sleep is crucial for your team.
Well, I only have one runner, and she's got asthma, so I'll have to figure out.
Wait a minute, hold up. You lost your ball team. You changed sports, and you still got no team. Well, that's sad even for me.
Well, you see why I'm so frustrated.
Yeah, actually I do.
This year, I had the players, I had the schedule. I mean, this was going to be our year. I'm sorry, I don't mean to dump on you.
John, if I asked you who you are, what's the first thing that comes to mind?
I'm a basketball coach.
And if that's stripped away?
Well, I'm also a history teacher.
Okay. We take that away. Who are you?
Well, I'm a husband, I'm a father.
And God forbid that should ever change. But if it does, who are you?
I don't understand this game.
It's not a game, man. Who are you?
I'm a white American male.
Yeah, that's for sure. Is there anything else?
Well, I'm a Christian.
And what's that mean?
It means follower of Christ.
And how important is that?
It's very important.
Interesting. How it's so far down your list.
Okay, wait a minute. I could have easily said Christian first.
Yeah, but you didn't. Look, John, your identity will be tied to whatever you give your heart to. Doesn't sound like the Lord has first place.
You're calling me a bad Christian?
Let me be a little direct. Last time you were here, you said you'd pray for me. Did you?
No.
No. For someone who knows the Lord, you're acting like somebody who doesn't, which makes me wonder, what have you allowed to define you? When you lost your king, it didn't just disappoint you, it devastated you. Something or someone will have first place in your heart. But when you find your identity in the one who created you, it'll change your whole perspective.
अब म पज गर्दा हुन्छ। यो अब उसको निराशापन मात्रै छ, त्यसमा खासै केही छैन है। अब तपाईँले सुन्नु त भएको थियो है, सायद यो सिम्पल इङ्ग्लिस छ, तपाईँहरूले बुझ्नुभयो होला, सायद नबुझ्नेलाई। यहाँ के भएको छ भने त्यो व्यक्तिको चाहिँ फुटबल के अरे बास्केटबल टिम हुन्छ, तर ऊ कोच हुन्छ, उसको चाहिँ कोही व्यक्ति हुँदैन। जो एकजना लास्ट हुन्थ्यो उसले पनि अर्को स्कुलमा मुभ भएको हुन्थ्यो होइन। यो मुभीको नाम चाहिँ ओभरकमर हो। यदि तपाईँहरू सबैजनाले फुल मुभी हेर्न चाहनुहुन्छ भने ओभरकम अनि आर राखेर ओभरकम है। अनि यसमा चाहिँ मेन चाहिँ क्रिस्चियनको हो र where is the Christ in your heart, त्यो चाहिँ फर्स्ट प्रायोरिटीमा छ कि छैन भन्ने कुरा हो। उसलाई जसरी हु are you भन्दाखेरि उसले बास्केटबल कोच भन्यो, तर उसँग टिम थिएन। त्यसपछि हिस्ट्री टिचर भन्यो, त्यसपछि ड्याड भन्यो, वाइफ के अरे हस्बेन्ड भन्यो, त्यसपछि उसले केही अप्सन नपाएर व्हाइट अमेरिकन म्यान भन्यो होइन। त्यसपछि फेरि सोध्दै सब निकालेर सोद्धाखेरि बल्ल उसलाई निचोड्दाखेरि बल्ल उसको रहस्य निक्ल्यो होइन। अनि जसरी उसले कति इम्पोर्टेन्ट छ त्यो भनेर भनेका छौँ है। हामी सबैजनाले त्यही विश्वास गर्छौँ नि होइन, त्यही क्राइस्टलाई विश्वास गर्छौँ। क्राइस्टलाई विश्वास गर्नु भनेको जेन्युन फलोवर्स, क्राइस्टको जेन्युन फलोवरहरूको चाहिँ मैले 9वटा क्यारेक्टरिस्टिक टिपेर ल्याएका छौँ। तपाईँहरू सायद यसमा एग्री गर्नुहुन्छ, किनकि अहिलेसम्म तपाईँहरू एग्री नै गर्नुभएको छ। एउटा चाहिँ बोर्न अगेन, अर्को प्रेयर, अर्को चाहिँ listen to him, believe, obedience, love, sharing, making disciples, service him, follow him, अनि सफर फर his sake. यो 9वटा क्यारेक्टर चाहिँ हामीसँग हुनैपर्छ। अब हामी यसको सेकेन्ड क्लिप हेरौँ। यही मुभीको हो, तर यो सेकेन्ड क्लिप हो जसले चाहिँ यो क्लिपमा चाहिँ क्रिस्चियन को हो, हामीले आफूले आफूलाई चाहिँ कसरी इन्ट्रोड्युस गर्नुपर्छ भनेर चाहिँ उसलाई पनि त्यस्तै हु you are भनेर सोधेको हुन्छ, हु I am, अनि उसले त्यही भनेको हुन्छ। यो चाहिँ अलिक इम्पोर्टेन्ट छ, अलिक लाउडमा लगाइदिनु है।
The rest of you can get your things together. The bell should ring in about 3 minutes.
अघि बेडमा भएकोको छोरी हो है यो चाहिँ।
Hannah, you okay?
Ask me who I am. Ask me who I am.
Who is Hannah Scott?
I am created by God. He designed me. So I'm not a mistake. His son died for me, just so I could be forgiven. He picked me to be his own, so I'm chosen. He redeemed me, so I am wanted. He showed me grace just so I could be saved. He has a future for me because he loves me. So I don't wonder anymore, Coach Harrison. I am a child of God. I just wanted you to know.
हुन्छ, तपाईँहरूले यो सानो बच्चा जो चाहिँ 15 इयर्स ओल्ड हुन्छ, उसले आफूले आफूलाई इन्ट्रोड्युस गरेको छ। यो इन्ट्रोडक्सन चाहिँ तपाईँ हामीको इन्ट्रोडक्सन हुनुपर्छ है। अर्को चाहिँ यो सबै कुरा सुनेपछि चाहिँ हामी चाहिँ के कस्तो हामीले के के सुनेको छौँ, thank हिम होइन, चुजन चोजन भनेर सुनेका छौँ, फोरगिभ सुनेका छौँ, रिडिम सुनेका छौँ, ग्रेस सुनेका छौँ, सेभड सुनेका छौँ, अनि he has a plan for you भने जस्तो होइन, प्लान फर मी भनेर भनेको छन्। हामी चाहिँ प्लान फर अस, हामी सबैजनाको निम्ति चाहिँ परमेश्वरको आफ्नो योजना छ। कतिचोटि हामी कति प्रार्थना गर्छौँ, आज प्रभु यो चाहिँ चाहियो, मलाई चाहियो, यो चाहियो, आजै चाहियो, आजै चाहियो, अहिले चाहियो, तर त्यो परमेश्वरको योजना नहुन सक्छ है। तपाईँहरूलाई एउटा कुरा थाहा छ, हामी बच्चा हुँदाखेरि हामीलाई चाहिएको कुरा कोसँग माग्छौँ? सबसे सुरुमा गएर आमा या बाउ होइन, त्यसमा खुसी हुनुहोस्।
किन खुसी हुनुहोस् भने त्यो बच्चाले तपाईँलाई चाहिँ योग्यको ठानेको छ, तपाईँमा चाहिँ आशा राखेको छ, तपाईँमा चाहिँ दृढ भरोसा पनि छ कि उहाँले चाहिँ उहाँ हो, मलाई यो चाहेको कुरा मलाई दिने चाहिँ उहाँ हो भनेर सोचेको हुन्छ। र त्यो बच्चालाई चाहेको कुरा चाहिँ कहिले कहिले बुवा आमाले बेसिक निड लुगाफाटा त थाहा हुन्छ, योलाई यो लुगा सानो भयो यसलाई ठुलो चाहियो भनेर ल्याइदिन्छ। तर जबसम्म त्यो बच्चाले चाहिँ गएर मलाई यो चाहियो भनेर भन्दैन तबसम्म चाहिँ बुवा आमालाई थाहा हुन चाहिँ अलिक गाह्रै हुन्छ है। अनि यदि त्यो बच्चाले चाहिँ यदि अरू व्यक्तिसँग माग्न गयो भने चाहिँ हामी चाहिँ दुखित हुनुपर्छ, किनभने त्यो बच्चाले चाहिँ आफ्नो प्यारेन्ट्सलाई भन्दा पनि अरूमा चाहिँ धेरै भरोसा राख्ने रहेछ, अरूमा चाहिँ धेरै आशा राखेको रहेछ भनेर हामीले बुझ्छौँ। हुन्छ, अब यो अगाडिको सिरिजको क्लाइमेक्स र हाम्रो क्रिसमसको इन्फर्मेसनलाई चाहिँ किन जोड्दैछु भने चाहिँ हामी केमा चाहिँ डिपेन्ड गर्नुपर्छ, हामी कोसमा चाहिँ डिपेन्ड गर्नुपर्छ भन्ने चाहिँ अब यो नयाँ सिरिज हो जसको टपिक चाहिँ डिपेन्डेन्स हो र आजबाट यो सुरु हुन्छ। यो डिपेन्डेन्स सिरिज 3 विक्स जान्छ। यसमा चाहिँ हामी भजन सङ्ग्रहहरूबाट धेरै हेर्नेछौँ र आज हामीले भजन सङ्ग्रह 107 को 1 देखि 14 सम्म हेर्नेछौँ। सबैभन्दा ठुलो स्वर भएको चाँडो नेपाली पढ्न सक्ने मैले मुकुन्द दाईलाई देखेको छु, उहाँले पढिदिनुहुन्छ, हामी सुनौँ।
भजन सङ्ग्रह कति
107 को 1 देखि 14।
पढ्थ्यौँ।
हुन्छ,
सबै सङ्कष्टमा परमेश्वर शरणस्थान। परमप्रभुमा धन्यवाद चढाओ, किनभने उहाँ भला हुनुहुन्छ, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। परमप्रभुले छुटकारा दिनुभएकाहरूले यसै भनन्, जसलाई उहाँले शत्रुहरूका हातबाट मोल तिरेर छुटाउनुभयो। तिनीहरू जसलाई देश देशबाट, पूर्व र पश्चिमबाट, उत्तर र दक्षिणबाट उहाँले एकत्र गर्नुभयो। कोही मरुस्थलका उजाड स्थान हुँदो अलमली हिँडेर बसोबास गर्न पाउने कुनै सहरको मार्ग भेट्टाएनन्। भोक र प्यासले क्षीण भई प्राण जाला जत्तिकै भइसकेको थियो। तब तिनीहरूले आफ्नो दुःखमा परमप्रभुको दुहाई गरे र उहाँले तिनीहरूलाई आपतबाट छुटाउनुभयो। उहाँले तिनीहरूलाई सोझो बाटोबाट डोर्याएर एउटा सहरमा पुर्याउनुभयो, जहाँ तिनीहरू बसोबास गर्न सके। तिनीहरूले परमेश्वरको अचुक प्रेमको निम्ति र मानिसहरूप्रति उहाँका आश्चर्य कामका निम्ति उहाँलाई धन्यवाद चढाउन्, किनभने उहाँले तिर्खाएकाहरूलाई तृप्त पार्नुहुन्छ र भोकाहरूलाई उहाँले उत्तम पदार्थले सन्तुष्ट पार्नुहुन्छ। कोही कोही घोर अन्धकारमा बसे, कैदीहरू जो फलामका साङ्लाले बाँधिएर पीडामा थिए, किनभने तिनीहरूले परमेश्वरका वचनको विद्रोह गरेका थिए र सर्वोच्चका सल्लाहको अवहेलना गरेका थिए। यसकारण उहाँले तिनीहरूलाई कठोर परिश्रममा पर्न दिनुभयो। तिनीहरू लोटे, तर तिनीहरूलाई गुहार गर्न कोही भएनन्। तब तिनीहरूले आफ्नो सङ्कष्टमा परमप्रभुको पुकार गरे र उहाँले तिनीहरूलाई तिनीहरूको आपतबाट छुटाउनुभयो। उहाँले तिनीहरूलाई घोर अन्धकारबाट बाहिर ल्याउनुभयो र उहाँले तिनीहरूका बन्धन टुक्रा टुक्रा पारिदिनुभयो।
धन्यवाद दाईलाई, एकदम धन्यवाद छ तपाईँलाई। हुन्छ, हामी यो भजन सङ्ग्रह 107 देखि 150 सम्म हेर्छौँ भने चाहिँ एउटै मात्र मूल कुरा थाहा पाउँछौँ कि परमेश्वरको स्तुति गर र उहाँमा चाहिँ सब कुराको छुटकारा छ भन्ने चाहिँ यसको मेन भाइब हो है। तपाईँहरूले यो कुरा बुझ्नुहुन्छ। अनि हामी चाहिँ यहाँ चाहिँ के पाउँछौँ भने चाहिँ सबसे सुरुमा चाहिँ थ्याङ्कफुलनेस, परमेश्वरले हामीलाई जे गर्नुभयो त्यसको निम्ति हामी धन्यवादी हुनुपर्ने र हामी चाहिँ सच्चा हृदयले चाहिँ उहाँलाई चाहिँ पुकार्नुपर्ने है। अनि यहाँ भजन लेखकले चाहिँ के लेखेको छ भने निराशजनक र जोखिमपूर्ण परिस्थितिहरूबाट छुटकारा दिनुभएको निम्ति भएको कारणले परमप्रभुको प्रशंसा गर। यस ठाउँमा त्यही लेखेको छ, कति समस्याहरू छ अनि त्यसपछि त्यसबाट छुटकारा दिएको छ, त्यही कारणले चाहिँ परमेश्वरलाई के गर्नुपर्छ, हामीले प्रशंसा गर्नुपर्छ। यहाँ सबैभन्दा पहिला हामीले परमप्रभुमा धन्यवाद चढाउ भनेर भनेको छ, किनभने है, किन चढाउनु पर्छ त भनेर तपाईँले सोध्नुहुन्छ भने यहीँ लेखेको छ, तपाईँले 1 देखि 4 सम्म हेर्नुहोस्। त्यहाँ चाहिँ के लेखेको छ भने उहाँ भला हुनुहुन्छ, उहाँको करुणा सदा सर्वदा रहन्छ, उहाँले हामीलाई छुटकारा दिनुभएको लागि, शत्रुहरूको हातबाट मोल तिरेर छुटाउनु भएको लागि र जसरी परमेश्वरले आफ्नै एकमात्र पुत्र बलिदान गरी हाम्रो पापहरूबाट छुटकारा गरेको कारणले चाहिँ उहाँको हामीले प्रशंसा गर्नुपर्छ। हामी एकअर्कालाई चिनेका थियौँ? थिएनौँ है। यहाँ बिरलै होला, मैले पूर्णिमाको फ्यामिली एउटा मात्रै चिनेको थियो, तपाईँलाई नटाटिकन भन्नुपर्दा। तर अहिले म सबैजनालाई चिन्छु, सबैजना मेरो फ्यामिली जस्तै हो है, सबैजना मेरो दाइभाइहरू हो। यहाँ त्यही लेखेको छ नि, पूर्वदेखि पश्चिम छरेर बसेकाहरूलाई चाहिँ एकतामा राखेको छ होइन। हामी सबैजना परमेश्वरका छोराछोरी भनेपछि हाम्रो बुवा त एकैजना भएपछि त हामी सबै दाजुभाइ एउटै परिवार भयो कि भएन? भयो नि है। अनि सिडनी नेपाली चर्चले पनि गर्न र प्रयास गर्न खोजेको चाहिँ यही हो कि हामी एउटै हो, हामी चाहिँ एउटै हौँ र एउटै परिवारको भएर अगाडि बढौँ भनेर गरौँ भन्ने कुरा मैले अघि पनि अलिकति गरेँ होइन। अनि त्यसै कारणले अर्को चाहिँ भजनकर्ताले यहाँ चाहिँ के लेखेको छ भने चाहिँ आफ्ना मानिसहरू ठुलो सङ्कटमा परेको बेलामा तिनीहरूले प्रार्थना गर्दा परमेश्वरले जवाफ दिनुहुन्छ भनेर यहाँ लेखिएको हामीले पाउँछौँ है। यस अध्यायमा चाहिँ हामीले चारवटा कुराहरू, यदि तपाईँले तलसम्म यो कतिसम्म छ भने 45 43सम्म छ होइन, यो तलसम्म तपाईँले पढ्नुभयो भने चाहिँ यहाँ चाहिँ चारवटा मुख्य इक्जाम्पलहरू दिएको छ जुन चाहिँ हाम्रो समस्या हो र त्यो हरेक समस्यामा चाहिँ पुकारा गर्दाखेरि चाहिँ छुटकारा पाएको लेखिएको छ। फर्स्टमा चाहिँ तपाईँले 4 देखि 9 हेर्नुभयो भने त्यहाँ चाहिँ के लेखेको छ भने भोक र तिर्खा है, कैदमा जुन बन्धनमा हामी परेका छौँ त्यो चाहिँ 10 देखि 16 पाउनुहुन्छ। त्यस्तै गरी मृत्युको मुखसम्म पुर्याउने रोग 16 देखि 22सम्म तपाईँले तल पढ्नुभयो भने त्यो पाउनुहुन्छ। र आँधीको जोखिममा हुँदाखेरि पनि पुकार्दाखेरि परमेश्वरले सुन्नुभएको कुरा चाहिँ तपाईँले 23 देखि 32 पाउन सक्नुहुन्छ है। परमेश्वरले चाहिँ हामीलाई चाहिँ निरन्तर सहायता गर्नुहुन्छ, तपाईँलाई विश्वास छ यसमा। तर यहाँ चाहिँ के भनेको छ भने जब जब हामीले उहाँलाई पुकारा गर्छौँ होइन, हाम्रो कन्डिसन सर्कमस्ट्यान्स जुन अवस्था छ त्यसलाई चाहिँ हामीले एक्नोलेज गर्छौँ। मलाई चाहिँ समस्यामा, म समस्यामा छु भनेर तपाईँले एक्नोलेज गर्नुहुन्छ पहिला, त्यसपछि उहाँमा पुकारा गर्नु भएपछि मात्र उहाँले सुन्नुभएको छ र त्यसबाट छुटकारा दिएको कुरा हामीले यस पदहरूमा पाउँछौँ है। अनि हामी कहिले कहिले गलत काम गर्छौँ होइन, बाइबल विपरीत काम गर्छौँ हामी। त्यो बेलामा पनि हामीले जुन पाप गरे तापनि हामी एकदम निराश भएर पश्चाताप गरेर यदि हामीले पश्चाताप गऱ्यौँ र उहाँमा पुकार्यौँ भने चाहिँ उहाँले त्यस अवस्थामा पनि उहाँले हामीलाई छुटकारा दिनुहुन्छ। Best example of this in Bible के होला? दाउद राजा र बेतसेबा। तपाईँहरू सबैजनालाई थाहा छ यो कथा? थाहा नभएकोहरूलाई म एकदम छोटोमा सुनाउँछु। म 45मा मैले आज जसरी नै सकाउनुपर्छ र आज चाहिँ मेरो सबसे लामो वचन रहेको छ, त्यही भएर तपाईँहरू एकदम ध्यान दिएर सुन्नुहोस् है। डेभिडले चाहिँ बेतसेबासँग व्यभिचार गर्छ र डेभिडले चाहिँ पाप गरेको हुन्छ। तर पनि तपाईँले एक इतिहास 21 पद टिप्नु है, एक इतिहास 21 त्यो च्याप्टर पढ्नुभयो भने चाहिँ दाउदले कसरी पश्चाताप गरे र परमेश्वरले उहाँलाई कसरी छुटकारा दिनुभयो भन्ने हामीले त्यहाँ पाउँछौँ है। यदि हामी रिपेन्ट गऱ्यौँ, पश्चाताप गऱ्यौँ र उहाँमा प्रार्थना गऱ्यौँ भने you will still be lifted, forgiven and saved. याद गर्नुहोस् है, तपाईँहरू सबैजनाले याद गर्नुहोस्। यदि तपाईँले कुनै पनि जानी नजानी पापै गरे तापनि यदि तपाईँले त्यो पापको पश्चाताप गर्ने र त्यसमा छुटकारा दिनुहोस् भनेर प्रार्थना गर्नुभयो भने तपाईँ you will still be lifted, forgiven and saved. के गर्नु पर्यो? रिपेन्ट चाहिँ गर्नु पर्यो है। अनि हामी चाहिँ जहिले पनि यस्तो महान परमेश्वर जसले चाहिँ हामीले आफैले गरेको गल्तीबाट पनि छुटकारा दिनुहुन्छ भने चाहिँ उहाँलाई चाहिँ हामीले धन्यवाद दिनुपर्छ कि पर्दैन होइन? हामी किन धन्यवाद दिन्छौँ? उहाँको कामहरू, अचम्मका कामहरूको लागि मात्र धन्यवाद दिन्छौँ? दिँदैनौँ होइन? त्यो त एउटा पार्ट मात्रै हो। तर हामी चाहिँ के को निम्ति धन्यवाद दिनुपर्छ भने चाहिँ एभर प्रेजेन्ट मर्सी, जुन अनुग्रह उहाँले दिनुभएको छ त्यसको निम्ति चाहिँ हामी धन्यवादी भइराख्नुपर्छ। तपाईँले भर्स 4 तिर हेर्नुभयो भने, 4 र 5 हेर्नुभयो भने त्यहाँ लेखेको छ उजाड स्थलमा।